एउटा सूचना पनि मैले यहाँहरूलाई भनिहालौँ यही अवसरमा। प्याब्सन नवलपुरले यो जिल्लामा संस्थागत विद्यालयको अन्तर्गत प्याब्सन नवलपुरमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू जसले 2082 सालको एसईई परीक्षामा 3.6 भन्दा माथि जिपिए ल्याउनु भएको छ, उहाँहरूलाई हामीले गत साल जस्तै हामी गत साल यही पानसकै हलमा सम्मान गरेका थियौँ। अहिले पनि हामी यही पानसकै हलमा यही महिनाको 30 गते हामी 3.6 भन्दा माथि ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्न लागिरहेका छौँ। तसर्थ सबै विद्यालयका प्रिन्सिपलज्यूहरूले विद्यालयको लेटर प्याडमा हामीलाई त्यहाँको आधिकारिकता दिइसक्नु भएको छ। त्यही अनुसार शिक्षक सहकर्मी साथीहरू पनि भएको हुनाले मैले शिक्षक साथीहरूलाई पनि आफ्नो विद्यालयमा आफूले अध्यापन गरेका ती विद्यार्थी भाइ बहिनीहरूलाई हुनसक्छ शैक्षिक अध्ययन गर्ने क्रममा कोही जिल्ला छोडेर बाहिर जाने परिस्थिति बनिसकेको हुनसक्छ। दुई विषयमा अथवा उनीहरूले पढाउनु भएका ती विद्यार्थी भाइ बहिनीहरूलाई खबर गरेर यही महिनाको 30 गते यही हलमा सम्मान ग्रहणका लागि यहाँहरूले बोलाउनको निम्ति हामीले एज एउटा प्रिन्सिपल साथीहरूलाई त खबर गरेकै छौँ। यद्यपि यहाँ शिक्षक साथीहरू पनि भएको हुनाले मैले यो सूचना यहाँहरूलाई फेरि सम्प्रेषण गरेँ र त्यो दिन हामी 30 गतेका दिन यही पानसकै ठुलो हलमा हामीले कार्यक्रम गर्न लागिरहेका छौँ। यो कुरा यहाँलाई सन्देश दिँदै मैले धेरै लामो समय नलिकन अब हामीले हाम्रो प्रमुख आजको विषय भनेको यो हाम्रो दुईवटा विषयका हाम्रा सहजकर्ताहरूबाट हामीले धेरै कुराहरू लिनुपर्ने कुरा छ। तसर्थ मैले धेरै लामो कुरा आफूले नराखिकन यो कार्यक्रममा उपस्थित रहनुभएका सबै शिक्षक सहकर्मी शिक्षक साथीहरूलाई फेरि म प्याब्सन नवलपुर जिल्ला कार्य समिति तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय प्याब्सन।
गण्डकी प्रदेशका अध्यक्ष सचिवज्यू, आजको यो कार्यक्रमलाई सफल बनाउन निकै कार्यव्यस्तताका बावजुद पनि प्याब्सन नवलपुरलाई प्रतिनिधित्वमा राखेर आउनुभएका विषयगत विशेषज्ञज्यूहरू, प्याब्सन नवलपुर कार्य समितिका सल्लाहकार, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण सहकर्मी साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सहकर्मी शिक्षक सम्पूर्णमा यो कार्यक्रममा पाल्नुभएकोमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र कार्यक्रमको मोडालिटी र विषयवस्तुको विषयमा थोरै विषयमा जानकारी गराउने अनुमति पनि चाहन्छु। प्याब्सन नवलपुरले सञ्चालन गर्न गइरहेको दुई दिने विशेष गरेर यो कार्यक्रममा विगतका कार्यक्रमभन्दा फरक तरिकाले प्रस्तुत गर्ने प्रयास गरिएको छ। यो वर्कसप यहाँ उल्लेख गरिए तापनि यो प्रश्नपत्र निर्माण कार्यशाला रहेको विषयमा पनि यहाँलाई मैले अनुरोध गर्न चाहन्छु। विशेष गरेर तीनवटा विषयसँग सम्बन्धित विषयगत शिक्षक साथीहरूलाई यहाँ बोलाएर दुई दिनसम्म शिक्षक साथीहरूले प्रश्नपत्र निर्माण के कसरी गर्ने, प्रश्नपत्र निर्माणको क्रममा भएका विशेष गरेर अन्डरस्ट्यान्डिङ, नलेज, एप्लिकेसन र हायर एबिलिटीका प्रश्नपत्रहरूलाई कसरी पहिचान गर्ने, ती प्रश्नपत्रहरूको उचित निर्माण कार्यमा कसरी चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढ्न सकिनेछ भन्ने मूल अभिप्रायका साथ यो कार्यक्रम आयोजना गरिएको हो। हामी प्रश्नपत्र निर्माण गर्छौँ। अहिले करिकुलमले निर्दिष्ट गरे अनुसारका प्रश्नपत्र हामी आफै निर्माण गरिरहँदाखेरि पनि कतिपय विषयका शिक्षक साथीहरूलाई थाहा नहुन सक्छ ताकि कुन प्रश्नको वेटेज कति हुनुपर्छ, त्यो प्रश्नपत्र त्यो प्रश्न कुन विधासँग सम्बन्धित छ, यावत विषयहरूमा भरपूर्ण ढङ्गबाट यो वर्कसप दुई दिने सञ्चालन हुनेछ। मलाई लाग्छ प्रश्नपत्र निर्माण सँगसँगै उत्तर पुस्तिका निर्माण गर्ने र आज यहाँहरूले कार्यक्रमको समापन सँगसँगै भोलि आउँदाखेरि प्रश्नपत्र पनि निर्माण गरेर आउने कार्यक्रम पनि रहेको छ। मलाई लाग्छ यो विषयमा प्रशिक्षकज्यूहरूले यहाँहरूलाई जानकारी पनि गराउनुहुनेछ र हामीले त के पनि गर्ने प्रयास गरेका छौँ भने उत्तर पुस्तिका परीक्षणको क्रममा पनि कतिपय शिक्षक साथीहरूमा अलिकति विविधता, फरक अनुभूति त्यहाँ देखिरहेको छ। एउटै विद्यार्थीले लेखेको उत्तर पुस्तिकाको परीक्षणको क्रममा पनि फरक खालको मूल्याङ्कन हुने गरेका छन् र उत्तर पुस्तिकालाई समेत परीक्षण गर्ने क्रियाकलापमा पनि यहाँ सहजीकरण हुनेछ, हामी त्यो अपेक्षा पनि गरेका छौँ र आज र भोलिको कार्यक्रम सफलताको शुभकामना दिँदै यहाँहरूको यो उपस्थितिको लागि फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
Nepal, PYABSON Nawalpur, today workshop on Math, Science and Technology and Social Studies, 23rd and 24th Jestha 2023, supported by the Bikeko sir, organized by PYABSON Makwanpur. यो कार्यक्रम शुभारम्भ भएको म घोषणा गर्दछु। दुई दिने वर्कसप कार्यक्रम अध्यक्ष एवं प्याब्सन मकवानपुरका अध्यक्षज्यू, यसै नै व्यास महासिंह प्रदेश प्याब्सन कमिटीका अध्यक्ष सचिवज्यू, त्यसै नै प्याब्सन नवलपुरका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण चेनका पदाधिकारीज्यूहरू, त्यसै नै यस कार्यक्रममा एउटा फेसिलिटेटरका रूपमा पाल्नुभएका हाम्रा म्याथ, साइन्स एन्ड सोसल स्टडिजका हाम्रा विषय विशेषज्ञज्यूहरू, त्यसै नै पब्लिकेसन तर्फबाट पाल्नुभएका हाम्रा पब्लिकेसनका साथीहरू, यसरी नै विभिन्न विद्यालयबाट पाल्नुभएका हाम्रा प्रिन्सिपल साथीहरू र यस दुई दिन कार्यक्रममा लाई महत्त्व दिएर विभिन्न विद्यालयबाट पाल्नुभएका हाम्रा तीनवटै विषयका विषय शिक्षक साथीहरू, पत्रकार महोदयहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म प्याब्सन मकवानपुर नवलपुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस किसिमको आयोजना गरेर जुन किसिमको शिक्षा विकास समन्वय इकाइलाई सम्झेर प्रमुख आतिथ्य गर्न निम्ति दुई चार कुरा भन्ने अवसर र यस सम्बन्धमा बुझ्ने अवसर दिनुभयो। म मेरो कार्यालयतर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। म निकै खुसी पनि छु आज, किनभने हाम्रो विद्यालय सरकारले हाम्रो विद्यालयको वर्गीकरण गर्दाखेरि सामुदायिक र संस्थागत भनेर गरेको छ र संस्थागत विद्यालयमा जुन किसिमको यो अपर्च्युनिटी छ टिचर ट्रेनिङ लगायतको, त्यो हामीले सामुदायिक विद्यालय सरहको पाउन सकिरहेको छैनौँ। किनभने सामुदायिक विद्यालय भनेको सम्पूर्ण नेपाल सरकारको लगानी छ र त्यहाँ न्युली अपोइन्टमेन्ट हुने टिचरदेखि अरू अन्य टिचरहरूलाई पनि टाइम एन्ड अगेन त्यहाँ थुप्रै किसिमका तालिमका अवसरहरू हुन्छन्। तर संस्थागत विद्यालयमा त्यस किसिमको ओनरसिप नेपाल गभर्मेन्टले लिइसकेको छैन। हुनसक्छ पछि आर्थिक अवस्था देशको सुध्रियो भने त्यो पनि गर्ला, केही गरेको पनि छ, तर फुल्ली सपोर्ट हुन सकेको छैन। यस किसिमको जुन दुई दिने उत्सव छ, मलाई लाग्छ हाम्रा शिक्षक साथीहरू जो सेकेन्डरी लेभलका हुनुहुन्छ, यहाँहरूले भरपुर आफ्नो जुन प्रोफेसनल डेभलपमेन्ट, तपाईँहरूको प्रोफेसनलिजम जुन डेभलपमेन्ट गर्न पर्ने देखिन्छ, टिपिडी भन्छौँ हामी, टिचर प्रोफेसनल डेभलपमेन्ट, शिक्षक पेसागत विकास, यो दुई दिने तालिमले तपाईँलाई केही न केही यसमा अवसर दिनेछ। किनभने हामी अझै पनि हाम्रो यो 2068 वैशाख 1 पछि नियुक्ति हुने शिक्षकहरू भनेको बल्ल +2 लेभलको भयो। त्योभन्दा अगाडि हाम्रो शुद्ध एसएलसी लेभलको पनि शिक्षकहरू एपोइन्टमेन्ट हुन्थे प्राइभेट तौरमा। तर 2068 वैशाख 1 पछि नियुक्ति हुने शिक्षकहरू भनेको +2 लेभल, +2 लेभल पढ्ने भनेको एजुकेसन पढेको हो। एजुकेसन पढेको भनेको त्यहाँ curriculum, what is curriculum, what is TG, what is syllabus, होइन, त्यस्तो किसिमको पढेर आएका साथीहरू अहिले टिचर हुनुहुन्छ। त्यसले गर्दाखेरि करिकुलम के हो भनेर मैले थाहा छैन भन्न पाइँदैन। अब पहिलाका शिक्षक साथीहरू जो एसएलसी लेभलको शुद्ध, उहाँलाई curriculum, what is curriculum, they don't know, थाहा छैन सर, करिकुलम देखेकै छैन। हाम्रो जिल्ला शिक्षा कार्यालयमा आउँथ्यो करिकुलम, हामीले शिक्षकको के अरे हेड टिचरहरू आउनुहुन्थ्यो, उहाँलाई झोलामा हालेर दिन्थ्यौँ, झोलामा त्यो स्कुल पुग्दो रहेछ हेड टिचरको झोलामा अनि घरमा। अनि स्वभाव हो, स्कुलतिर गयौँ हामी, सोध्थ्यौँ तपाईँले करिकुलम देख्नु भएको छ पाठ्यक्रम? छैन सर। हो त, कहाँ देख्ने त? त्यस्तो अहिले जस्तो आइसिटी पहुँच पनि छैन नि त त्यतिखेर, थिएन मोबाइल, त्यस्तो मोबाइल थियो होला अर्को थियो, हेलो मोबाइल मात्र थियो, यस्तो किसिमको चाहिँ अर्को एन्ड्रोइड आइफोन पनि थिएन, डाउनलोड गर्न पनि मिल्थेन। अहिले त प्रविधि छ, तपाईँको मोबाइल मोबाइलमा करिकुलम छ, तपाईँको मोबाइल मोबाइलमा टिजी छ, तपाईँको मोबाइल मोबाइलमा ग्रिड छ। ती कुराले गर्दा तपाईँलाई अहिले टिचर भनेको त्यो भनेको तपाईँलाई मिनिमम रिक्वायरमेन्ट एउटा टिचर हुनको लागि चाहिने हतियार करिकुलम हुनु पर्यो, टिचर्स गाइड हुनु पर्यो, ग्रिड हुनु पर्यो, टेक्स्ट बुक हुनु पर्यो अथवा स्टुडेन्ट वर्कबुक। यी सबै कुराहरू तपाईँको मोबाइलमा छ अथवा तपाईँको ल्यापटपमा छ। तपाईँलाई हार्ड कपी नै चाहिन्छ भन्ने छैन। You can download within a minute, within a second, if you want, if you desire, होइन, तपाईँको चाहना छ भने गर्न सक्नुहुन्छ। तर ती कुराहरू हुँदाहुँदै पनि तपाईँहरूलाई बिचबिचमा जुन अभाव खड्काइन्छ, मलाई लाग्छ यो दुई दिनको तालिमले तपाईँलाई यहाँ मैले सुने, यसले तपाईँलाई क्वेसन डिजाइन, सबैभन्दा ठुलो कुरा तपाईँले पढाउनुहुन्छ, तर हाम्रो के छ भने परीक्षा समिति छ, क्वेसन कसले बनाइन्छ? परीक्षा समितिले। तपाईँ त्यसमा पनि अपर्च्युनिटी भएन तपाईँलाई how to design question, how to set question, त्यो क्वेसन सेट गर्न पनि तपाईँहरू त्यहाँ पछाडि परिदिनु भएको छ। मलाई लाग्छ यो तालिममा तपाईँले क्वेसन सेट गर्नुहुन्छ, के को आधारमा? स्पेसिफिकेसन ग्रिड तपाईँले त्यहाँ हेर्नुहुन्छ, how to design question, long question, short question, त्यसपछि अब्जेक्टिभ टाइप क्वेसन, अब्जेक्टिभमा विभिन्न भेराइटीका क्वेसनहरू होइन, होइन, त्यसलाई फेरि यहाँ भनिएको छ तालिममा, त्यसलाई फेरि क्वेसनको चेक कसरी त्यसलाई मार्किङ गर्ने, स्कोरिङ गर्ने, ती कुराहरू तपाईँ सिक्नुहुन्छ। लगायतका कुराहरू तपाईँहरूले यहाँ सिक्नुहुन्छ 2 दिनमा। र लाग्छ यसले तपाईँलाई केही न केही ऊर्जा पैदा गर्छ र तपाईँको अलिकति जुन किसिमको छ विद्यालय कक्षा कोठामा जानुपर्ने सिकाइ हाम्रो कक्षा कोठाभित्र हो नि त, सिकाइ गर्नुपर्ने त्यहाँ पुग्नु पऱ्यो। र हामी टिचरलाई धेरै ब्लेम लाग्छ कि तालिम हामी दिन्छौँ, त्यो तालिम हामी भोलिपल्ट जाँदाखेरि त्यो गेटबाट बाहिर निस्किँदैन भन्ने छ क्या हाम्रो आरोप शिक्षकलाई। तालिम चाहिँ लिने तर कक्षा कोठामा नपुग्ने, यही इन्डिङ हुने, यो ढोकाबाट बाहिर नजाने हाम्रो सामुदायिक विद्यालयको शिक्षकको आरोप। ट्रेनिङ प्रुफ भन्छ क्या, वाटर प्रुफ जस्तो। त्यो वाटर प्रुफ भनेको पानी छिर्न दिँदैन नि त वाटर प्रुफ ज्याकेटले। त्यस्तै हाम्रो सरहरूले पनि सामुदायिक विद्यालयमा यति ट्रेनिङ लिनुभयो कि they are like water proof, they are training proof. त्यो ट्रेनिङै नछिर्ने भइसक्यो, कक्षा कोठामै नजाने भयो। त्यो आरोप हाम्रो सामुदायिक विद्यालयको शिक्षकहरूलाई छ। मलाई लाग्छ तपाईँलाई त्यो आरोपबाट टाढा रहनुहुनेछ, केही न केही तपाईँको त्यो सिकाइका कुरा कक्षा कोठामा पुग्नेछ। यहाँ तिनवटा विषय रह्यो, म्याथ, साइन्स, सोसल। फेरि हाम्रो यो नवलपुर विषयको जुन छ अहिले एसईको रिजल्ट 2082को, फेरि यो ठ्याक्कै मिल्दो रहेछ। मलाई लाग्छ प्याब्सन पनि त्यो विषय हेरेर नै राख्नुभयो कि हाम्रोमा अहिले 5790जना विद्यार्थी थिए, त्यसमा हाम्रो 72.49%ले पास गर्छ। र फेल भएको 1530जना विद्यार्थी भनेको त्यो मध्ये 1125जनालाई म्याथ लागेको छ, 710जनालाई साइन्स लागेको छ, 470जनालाई सोसल लागेको छ, 3 नम्बर यसरी नै छ, अरू अलिक कम कम छ, इङ्ग्लिसमा लगायत कम छ। र यो ठ्याक्कै मिलेछ। फेरि त्यो सपोर्ट अब एक हप्ता धेरै दिन बाँकी छैन, तपाईँहरूले यहाँ दिएको 2 दिन तालिममा मलाई लाग्छ ती बच्चाहरू जो अहिले हाम्रो 1 गतेबाट जाँदैछ नि, केही न केही त्यहाँ बेनिफिटेड हुनेछन्। They will be benefited what you have learn here. मलाई लाग्छ ती बच्चाहरूले केही न केही त्यहाँ फाइदा लिनेछ। त्यो 2 दिन वर्षले हाम्रो त्यहाँ अब म्याथको जाँचमा, साइन्सको जाँचमा र सोसलको जाँचमा यी जुन छन् हाम्रो अहिले सप्लिमेन्ट्री जाँचमा सहभागी हुने विद्यार्थीले यो तालिमबाट तपाईँहरूले सिकेको त्यहाँ डेलिभर हुनेछ, त्यो बच्चासम्म पुग्नेछ भन्ने मैले आशा पनि लिएको छु। र तपाईँहरूले क्वेसन सेटमा त्यो ब्लुम्स ट्याक्सोनोमीको जुन छ पेजहरू हाइरार्की, त्यो नलेज लेभलदेखि लिएर एप्लिकेसन लेभलसम्मका कस्तो टाइपको क्वेसन डिजाइन गर्ने, मेमोरी टाइपको मात्रै हो अथवा एप्लिकेसन टाइपको पनि ती क्वेसनहरू पनि तपाईँहरूले सिक्नुहुनेछ। र कुन क्वेसन कुन टाइपको हो, you will recognize and you will practice है, तपाईँहरूले त्यो सबै गर्नुहुनेछ। र त्यो तपाईँहरूलाई जुन किसिमको चाहिँ यो तालिमको हामी नेपाल सरकारले प्रतिनिधिको हैसियतले तपाईँहरूलाई त्यस्तो तालिममा सहभागी गराउन नसके पनि जुन प्याब्सन नवलपुरले तपाईँहरूलाई दिएको छ, यो एकदमै सराहनीय पनि छ। आगामी दिनमा पनि मलाई लाग्छ यस किसिमको तालिम भइरहनेछ र तपाईँहरूको करियरमा अझ ऊर्जा थपिनेछ भन्ने मैले आशा लिएको छु। म पनि कुनै दिन यस्तै संस्थागत विद्यालयको टिचर हुँदा यस्तै किसिमको तालिम पनि लिएको थिएँ। है, अङ्ग्रेजीको शिक्षक हो म, अनि पब्लिकेसनबाट मैले पनि यस्तो किसिमको तालिम लिएको थिएँ। आज म त्यो दिन सम्झिन्छु, त्यो धेरै मेनी इयर्स अगो है, धेरै वर्ष अगाडिको कुरा हो। र यो जे छ प्याब्सनले तपाईँहरूलाई दिएछ, तपाईँको करियरको जुन छ डेभलपमेन्ट केही न केही गर्नेछ। किनभने हामी टिचर हौँ, टिचर भएपछि हामी competent, we have to be competent on our subject matter हुनै पऱ्यो होइन। टिचर भएपछि त माथि गएको टिचर छ त म सक्दिनँ भन्नु भएन नि त, तपाईँले आफै पनि सिक्नु पऱ्यो, नजानेको कुरा तालिमबाट सिक्नु पऱ्यो। र यो 2 दिन चाहिँ तपाईँहरूको बसाइ सुखद होस् र केही कुरा सिक्नुहोस् र त्यो सिकेका कुरा कक्षा कोठा पुगोस् भन्ने शुभकामना छ। मेरो भनाइ यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद, नमस्कार।
जेमेट्रीमा तिनवटा क्वेसन आउँछ कक्षा 10मा, पाठ पनि तिनटै छ। कक्षा 8मा 8वटा पाठ छ, क्वेसन आउँछ तिनवटा। त्यो तिनवटा चुज गर्दाखेरि 8वटाबाट तिनवटा चुज गर्नु र तिनवटाबाट तिनवटा चुज गर्नुमा कति फरक छ होला? मुख्य स्रोतको पाठ्यपुस्तकमा पक्कै यो ग्रिनले भने जस्तो, यो करिकुलमले खोजे जस्तो सुरुवात कहाँबाट हुन्छ भने what do you mean by money एक्सचेन्जबाट सुरु हुन्छ कि त्यहाँको रिलेसन के के छ भनेर एक्सर्साइजमा म जाँदैन। कम्पाउन्ड इन्ट्रेस्टको च्याप्टर सुरु गराउँदा बित्तिकै म र अप्सनल म्याथमेटिक्सको खालको समस्या खासै ध्यान दिएन। इक्जाममा त ऊ त एक्लै छ, क्लासमा के छ, साथी सँगै छ, तपाईँले देखाइदिनु भएको छ, लेखेको छ। उसले क्वेसन गर्नुपर्ने थियो, ए प्लस ल्यायो, तर हजुरलाई त्यसको औकात हजुरलाई त थाहा।
सिकाइ सिकाइभन्दा अगाडि अघि हाम्रो समन्वय इकाइ प्रमुखज्यूले एउटा शब्द प्रयोग गर्नुभएको थियो, पाठ्यक्रम। पाठ्यक्रम नबुझेसम्म सिकाइ गराउने तरिका बुझ्दैन भन्नुभएको थियो। पाठ्यक्रम नबुझेसम्म यी शब्दहरू थोरै जान्नुपर्ने कुरा मैले तिनवटा शब्दको बारेमा भने, मूल्याङ्कन।
त्यो 6 to 8 को पनि मैले प्रिन्ट गर्न लगाएको थिएँ, त्यो चाहिँ दुइटै चिज आएको छ यहाँ, म हेरिरहेको थिएँ, म फेरि मगाउला। पहिला हामी यहाँ छलफल गरौँ। त्यस सबैभन्दा पहिला हामीसँग करिकुलम हातमा हुनु पर्यो। करिकुलम अगाडि राखेर प्रश्न निर्माण गर्न सुरु गर्नु पर्यो। त्यसपछि त्यो करिकुलम मात्रै भएर भएन, हामीले बनाउने प्रश्नको सिकाइ उपलब्धि कुन हो, त्यो विभिन्न नम्बरहरू दिएको हुन्छ त्यहाँ। अनि त्यो प्रश्न चाहिँ नि स्पेसिफिकेसन ग्रिड अथवा जसलाई हामी विशिष्टीकरण तालिका भन्छौँ, त्यो विशिष्टीकरण तालिका अनुसार चाहिँ बन्यो कि बनेन अथवा कुन चाहिँ युनिटबाट।